म किन यो सतीको श्रापित देश भन्दैछु भने त्यही राजा श्रीपेच लाएर बस्नु भएको थियो गद्दीमा र आफ्नो भाइको हत्याको छानबिन गर्न सक्नु भएन, बोल्न सक्नु भएन, अनि आज फेरि उहाँ आउँदै हुनुहुन्छ र जनताले न्याय पाउला?
यस्तो हो, अब नेपालको एउटा इतिहास त रहेको छ नि त। तपाईँको राजशाही परिवार, अब पृथ्वीनारायण शाहले एकीकरण गरेको देश एउटा इतिहास छ। अर्को कुरो नेपालको अहिलेको अवस्था, तपाईँको जुन आर्थिक मन्दी जुन छ नि त, अहिले पोलिटिकल अस्थिरताले गर्दाखेरि अब नेपालले यदि कहीँबाट लोन चाहियो भनेदेखि तपाईँको धेरै बार्गेनिङहरू हुन्छ। एक्चुअलीमा अब लोन दिने संस्थाले पनि नेपाल गभर्मेन्टमाथि अब कसरी विश्वास गर्ने खालको स्थिति पैदा भएको छ नि त, तपाईँको अस्थिरताले गर्दाखेरि, राजनीतिक अस्थिरताको लागि। यदि राजा आउनुभयो भने, एउटा गार्जियनसिपको रूपमा यदि आउनुभयो भने चाहिँ तपाईँको जस्तो विदेशी संस्थाहरूले चाहिँ होइन, राजा चाहिँ एउटा पर्मानेन्ट, भनौँ न, एउटा यो देशको किङ, एउटा पर्मानेन्ट किङ भएर आउँदै हुनुहुन्छ भनेपछि अब तिनीहरूले एउटा ट्रस्ट गरेर नेपाललाई आगामी दिनमा आर्थिक सुधारको लागि लोन या सहयोग दिने पनि त हुनसक्छ होला नि त। अर्को कुरो हिन्दू राष्ट्रको सवाल, यो विश्वमा अब इस्लामको नाउँमा अब कतिवटा देशहरूको त आफ्नो आइडेन्टिटी छ नि त, इस्लामिक स्टेट, इस्लामिक कन्ट्री भनेर, तर हिन्दू स्टेट, हिन्दू कन्ट्री भनेर त तपाईँको छैन नि त। त्यो भएर पनि नेपाल हिन्दू राष्ट्र र राजा आवश्यक हो कि जस्तो पनि लाग्छ नि त हामीलाई।